२०८३ चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
बजारमा विभिन्न किसिमका हल्लाहरू चलेका छन्। आफ्नो व्यक्तिगत कुण्ठाहरू, व्यक्तिगत इच्छा आकाङ्क्षाहरू नपुगेको कारण विभिन्न किसिमका हल्लाहरू फिजाइएका छन्। त्यसमा भन्दा पनि यहाँहरू यथार्थपरक ढङ्गले वास्तविकता गलत भएको छ भने तपाईँहरू यथार्थ ढङ्गले त्यहाँ गलत भएकै छ भन्ने किसिमले प्रस्तुति हुनु पर्यो र सही गरेको छ र आधुनिक नेपाल निर्माणको क्रममा महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यही किसिमले प्रस्तुत हुनु पर्यो, जसले गर्दा गर्नेलाई पनि प्रोत्साहन हुन्छ र यो यहाँहरूको चाहिँ राज्यलाई महत्त्वपूर्ण ढङ्गले सघाएको हुनेछ आफ्नो क्षेत्रबाट। र यही ढङ्गले हामी विकास निर्माणका कामहरूमा, राष्ट्रिय गौरवका योजनाहरूमा हामी जान सक्यौँ भनेदेखि हामीले थोरै वर्षमा यो मुलुकलाई समृद्ध मुलुक बनाउन सक्छौँ। त्यसमा पनि फास्ट ट्र्याक भनेको मेरो घर जाने बाटो हो। त्यो बाटो विभिन्न कुराहरू राज्यले नै एक किसिमको ऐनहरू दिन नसकेको कारण चाहिँ कानुनहरू, ऐनहरू, नियमहरू, नियमनहरू गर्न नसकेको कारण पनि अल्झिएका थिए। जुन जस्तो वनका ऐनहरू, जस्तो स्थानीय तहमा नदीजन्य पदार्थका ऐनहरू, क्रसरका समस्याहरू, यी विभिन्न समस्याहरू दिन नसकेको कारण र हाम्रो देश विभिन्न किसिमका विपद चाहिँ आइलागेको कारण कोभिड-19, त्यसपछि तुरुन्तै भूकम्प, त्यसपछि टोरन्डा जस्ता हावाहुरी, त्यहाँ पनि सम्पूर्ण रूपमा नेपाली सेना नै खट्नुपर्ने भएको हुनाले हामी केही ढिलो भएको होला। ती व्यवस्थापन अब भइसकेको छ, विशेष व्यवस्थापन भइसकेको छ, अब द्रुत गतिमा अगाडि बढेको छ। यही गतिमा अगाडि बढेको खण्डमा हामीले तोकेको जुन २०८३ चैतसम्ममा त्यहाँ त्यो बाटोमा मोटर गुड्नेछ र म त मन्त्री कार्यकाल नभनौँ, मेरो संसदीय कार्यकालभित्र म चाहिँ त्यो बाटोबाट गाडी चढेर मेरो घर जानेछु भन्ने आशामा पनि छु र प्रतिबद्धता पनि जाहेर गर्दछु।